विभिन्न तीन बुँदे माग अघि सार्दै बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म राजविराज नगरपालिकाको कार्यालयको मूल गेटमा धरना दिएको गठित आन्दोलन संघर्ष समितिकी संयोजक सुमित्रा दासले जानकारी दिइन्। संयोजक दासले संघीय सरकारद्वारा बाल शिक्षक र विद्यालय कर्मचारीको तलब 8,000 र स्थानीय सरकारबाट 7,000 गरी 15,000 कायम गरिए पनि स्थानीय सरकारबाट 7,000 दिन नमानेकोले आफूहरू सो सेवा सुविधाबाट वञ्चित रहेको बताइन्। यसबारे पटक पटक नगरपालिकाको ध्यान आकर्षण गराउँदा समेत आश्वासन बाहेक केही पाउन नसकेको उनको गुनासो छ।
यो हाम्रो बाल शिक्षक र विद्यालय कर्मचारीहरूकोलाई 78 र 79को बजेटबाट जुन बाल शिक्षक र विद्यालय कर्मचारीलाई 15,000 पुर्याउने जुन बजेट भाषणबाट आयो, त्यसमा 8,000 सङ्घीय सरकारले र 7,000 नगरपालिकाले दिनुपर्नेमा अहिले हाम्रो नगरपालिका दिइराख्नु भएको छैन।
79को बजेटबाट
असोज 7 गतेदेखि पहिलो चरणको आन्दोलनको घोषणा गरेका उनीहरूको माग असोज 14 गतेसम्म पनि पूरा नभएपछि आइतबारदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै धर्नामा बसेको आन्दोलन संघर्ष समितिकी सचिव बीमा झाको भनाइ छ।
तत्परता नदेखाउनुको त्यसको चाहिँ सुरुमा नै यो बाल विकास भन्ने जुन शिक्षकहरूको बहाल भयो 500 देखि सुरु भएको हो। यसरी क्रमशः बढ्दा बढ्दै अहिलेसम्म आन्दोलनकै क्रममा हुँदा हुँदै सरकारले क्रमशः बढाउँदा बढाउँदै अहिले चाहिँ यो 78-79को बजेटबाट हाम्रो बाल शिक्षक र विद्यालय कर्मचारी, विद्यालय कार्यालय सहयोगी तिनैजनाको संयुक्त त्यो बजेट भाषणले के भनेको छ भने कम्तीमा न्यूनतम ट्रेड युनियन अन्तर्गत पर्ने कम्तीमा न्यूनतम मासिक रूप 15,000 हुनुपर्छ, जसमध्ये 8,000 केन्द्रले तोकेको छ, 7,000 चाहिँ थपेर यो नगरपालिकाले दिनुपर्नेछ। जुन यो नगरपालिका हाम्रो राजविराज नगरपालिकाले हामी पटक पटक आन्दोलन गर्यौँ, विज्ञापन दियौँ, सङ्घर्षमा छौँ, मौखिक भनिराखेका छौँ, लिखित पनि हामीले बुझायौँ, तर उहाँहरूले चाहिँ अहिलेसम्म कुनै सकारात्मक ठोस विश्वास चाहिँ निर्णय दिनुभएको छैन। त्यसैले चाहिँ हाम्रो यी कर्मचारी र बाल विकासका शिक्षकहरू आन्दोलित छन्।
नेपाल सरकारद्वारा आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सामुदायिक विद्यालयमा कार्यरत बाल शिक्षक र विद्यालय कर्मचारीहरूको तलब सुविधा उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। यसैगरी सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको छुट प्राविधिक ग्रेड तथा सामुदायिक विद्यालयमा कार्यरत भई अनिवार्य अवकाश प्राप्त शिक्षकहरूको छुट प्राविधिक ग्रेड समेत उपलब्ध गराउन गठित संघर्ष समितिले माग राखेको छ। राजविराज नगरपालिकामा 78 जना बाल शिक्षक तथा 42 जना कर्मचारी रहेको जानकारी दिँदै संघर्ष समितिकी संयोजक दासले धरना कार्यक्रममा विद्यालयको पठन पाठनमा कुनै अवरोध नगरी पालै पालो धरनामा बस्ने व्यवस्था मिलाइएको जानकारी दिइन्। जिल्लाका 18वटा स्थानीय तहमध्ये रूपनी गाउँपालिका, तिलाठी कोइलाडी गाउँपालिका, राजगढ गाउँपालिका, विष्णुपुर गाउँपालिका, महदेवा गाउँपालिका, सुरुङ्गा नगरपालिका र बोदेबर साइन नगरपालिका गरी 7वटा स्थानीय तहले मात्र बाल शिक्षकहरूको तलब 15,000 पुर्याएका छन् भने बाँकी 11वटा स्थानीय तहमध्ये राजविराज र खड्क नगरपालिकामा आन्दोलन संघर्ष समितिले माग पूरा गराउन आन्दोलन गरिरहेका छन्। राजविराजबाट विषय रिपोर्टर नवीन गुप्ता, सप्तरी।